विद्युत विकास विभागले सुरुमा 2 वर्षका लागि अध्ययन गर्ने अनुमति दिन्छ। त्यस अवधिमा पनि नसकिएको अवस्थामा 5 वर्ष म्याद थप्ने गरेको छ। 5 वर्षमा पनि अध्ययन नसकिए त्यस्ता आयोजना सरकारको बास्केटमा आउने विभागले बताएको छ। हालसम्म समयमा अध्ययन नगरेका तथा सम्पर्कमै नआउने 109 आयोजना बास्केटमा आइसकेको विभागको भनाइ छ। हाल 267 जलविद्युत आयोजनाको अध्ययन भइरहेको छ। विभागबाट अनुमति पाएर विभिन्न प्रवर्धकहरूले अध्ययन गरिरहेका हुन्। त्यसबाट 17,055 मेगावाट बिजुली उत्पादन हुन सक्ने प्रारम्भिक अनुमान छ। त्यस्तै विभागबाट अनुमति लिएर 507 मेगावाटका 57 सूर्य विद्युत आयोजनाको अध्ययन भइरहेको छ। विभागले हाल 7,929 मेगावाटका 184 जलविद्युत आयोजनाको उत्पादन अनुमति जारी गरेको छ। त्यस्तै 37 मेगावाटका 5 सूर्य विद्युत आयोजनाको उत्पादन अनुमति दिएको छ। उत्पादन अनुमति लिएका विद्युत आयोजनाले अनुमति लिएको 6 महिनाभित्र उत्पादन स्थलमा काम सुरु गरिसक्नुपर्ने व्यवस्था छ। त्यस्तै अनुमति लिएको 3 वर्षभित्र विद्युत खरिद बिक्री सम्झौता र वित्तीय व्यवस्थापन पूरा गरिसक्नुपर्नेछ। समयमै पीपीए र वित्तीय व्यवस्थापन पूरा गर्न नसकेका आयोजनाले लाइसेन्सको म्याद छँदै लाइसेन्स नवीकरणका लागि विभागमा आवेदन दिएको अवस्थामा भने कार्य प्रगति हेरेर विभागले नवीकरण गरिदिने गरेको छ।